अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
भदौको 23 गते चाहिँ हामी सबैजना यहाँ भेला हुने भनेर चाहिँ होइन, त्यो कसले चाहिँ त्यो पोस्टर, त्यो अभियान कसले सुरु गरेछ भन्दाखेरि अहिलेसम्म पनि मैले डेफिनेट एउटा स्पेसिफिक आन्सर चाहिँ मैले अहिलेसम्म पाएको छैन, तर it was a movement भन्ने कुरा छ होइन। आफूले पनि त्यही देखायो होला
मैले I actually didn't.
यो पोस्टर होइन। यस्तै खाले अर्को पनि थियो poster, enough is enough, student and Gen Z rise against corruption भनेर होइन। सिमिलर, यस्तै सिमिलर पोस्टरहरू अरूले पनि सेयर गरेको थिए। माइतीघर मण्डलामा 8 सेप्टेम्बर टाइम भनेर चाहिँ छुट्याएको थिएन होइन। आफूले यो देखेर आफूले पोखराबाट आएको कि अरू केही देखेर पोखराबाट फर्के?
पोखराबाट आएको सेप्टेम्बर 8को प्रोटेस्टकै लागि ल I wanna be there होइन, मेरो जिन्दगीको फर्स्ट प्रोटेस्ट हो and I wanna be there भनेरै आएको हो।
First one
First protest of my life. मैले त्यसकै सेप्टेम्बर 6मा 7मा 5मा चाहिँ मैले रिपोस्टहरू गरिरहेको थिएँ, तर म I was not reposting यो नेपो बेबी यो त्यो, because मलाई त कस्तो भने हाम्रो सबभन्दा नराम्रो बानी के छ भने जेनरलाइज गर्छन्, त्यो थाहा छ दाइ होइन, जेनरलाइज गर्छन्। अनि यसमा जस्तै हामीले केही कुरा गर्दै गर्दा अन्टिल एन्ड अनलेस त्यसमा कुनै सत्य तथ्य छैन, I don't wanna go for it के, जस्ट because that's the अहिलेको ट्रेन्ड हो भन्दैमा म त्यो ट्रेन्डलाई फलो नै गर्छु भन्ने छैन के। I don't wanna follow. जस्तै मलाई अगेन्स्ट करप्सन, सुशासनको जुन मुद्दा उठाएर चाहिँ I'm okay with that, त्यो मेरो पनि मुद्दा हो। तर नेपो बेबी भने त्यसले कति जेनरलाइज हुन्छ भन्ने मलाई एक हिसाबले I had it in my mind अनि I didn't want to go for that. मैले कहिले त्यो न त पोस्ट गरेँ न त रिपोस्ट गरेँ, नथिङ, कुनै पोस्टलाई लाइक सुद्धा गरेको छैन होला मैले।
भ्रष्टाचारको ठिक छ,
सुशासनको ठिक छ, सरकारले जुन दमन गरिरहेको छ त्यसको लागि I am there.
झन् त्यो माथि सोसियल मिडिया बन्द भएको थियो त्यो टाइममा त, झन् फेसबुक कुनै पनि चलेको थिएन नि, फेसबुक मेटा थिएन होइन, गुगलको केही पनि थिएन होइन। सो त्यतिखेर बन्द पनि थियो, मोस्ट प्रोबब्ली पोस्ट पनि गर्नु भएको थिएन होला तिमीले। सो एक हिसाबले हेर्दाखेरि when did you find out that यो हुँदैछ भनेर?
September 4 I guess, 4 or 5।
September 4, 5 सम्ममा थाहा थियो।
मिराजले I guess to agenda movement कि के भनेर गरेको थियो,
मिराजले पनि त्यो सुरु भइसकेपछि मिराजले थाहा पायो कि हो
त्यही त भने उसले पछि पोस्ट गर्दा चाहिँ मिराजको पोस्ट देख्दा टु एजेन्डा मुभमेन्ट समथिङ के थियो
हो, जे आफूले चाहिँ कहाँबाट थाहा पायो? त्यो मिराजकोबाट कि अरू कसैकोबाट?
होइन, त्यो सोसियल मिडियामा जसरी फ्लोट भइरहेको थियो, it was basically social media.
कसै न कसैकोबाट देख्यो, थाहा पायो होइन। And you wanted to be a part of it होइन। कहाँ पोखराबाट फर्केर आयो त्यो दिन एक्लै गयो, अरू एकजना साथीहरूसँग गयो
पोखरा मेरो दिदी र
होइन? पोखरा होइन, काठमाडौँ फर्केपछि कि बिहान
बिहान करिश्मा दिदीसँग
सो करिश्मासँग you're like म पनि जाने,
या होइन जाने नै भन्ने थियो। करिश्मा the call me in the morning, भाइ जाने होइन आज भने, जाने हो त्यसकै लागि त म आएँ होइन, I wanna stand there, I wanna stand there भनेर गएको। त्यो दिन गाडी लिएर गयो भने जे पनि हुनसक्छ, आन्दोलन हो नि त।
पठाओ जिन्दाबाद।
अनि पठाऊ होइन, बाइक लिएर जान्छु भनेर बाइक निकालेँ, करिश्मा दिदीले तैँसँग जान्छु भनेर गयो। बानेश्वरको चिया अड्डामा बाइक पार्क गरेँ। त्योपछि निस्केर यतापट्टि आउँछु भनेर जब त्यो पानी ट्याङ्कीपट्टि थियो त्यताबाट ठ्याक्क यता आउँदै गर्दा पहिलो असुर ग्यास त्यहाँ खाएँ। असुर ग्यास भने अब डिरेक्टली नजिक थिएन, टाढा थियो, तर त्यसको गन्ध जुन राग थियो त्यहाँ खाएँ। त्यहाँ खाने बित्तिकै साइडमा वाटर क्यानन थियो सेतो कलरको, I remember. त्यसलाई सबले ढुङ्गा हानिरहेको थियो, त्यो ढुङ्गा हान्न हुँदैन हुँदैन भनेर म यसरी रोक्न थालेँ। रोक्न थाल्दा साइडबाट चुइँ एउटा ढुङ्गा कानलाई छोएर गयो क्या दाइ। अनि बल्ल रियलाइज गरेँ, ओहो यो त बिचमा उभिनु हुँदैन रहेछ होइन, बिचमा उभिन हुँदैन रहेछ, यो मैले रोक्न सक्दैन रहेछु।
सुदन, केपी खनाल, बब्लु त्यो टाइममा उनीहरूलाई देखिसकेको थियो कि थिएन?
देखिसकेँ होइन, उहाँ त त्यो बेलासम्म त मेरो लागि अपरिचित पात्र हो नि, को हो को हो छैन
को हो को हो थाहा छैन। जस्तै एउटा फेमस फोटो छ तिनैजना के अरे उसको माथि एउटा के अरे ट्रकको माथिको एउटा फेमस फोटो, उनीहरूसँग थाहा पनि छैन को हो यो मान्छेहरू।
छैन छैन
सुदनले भाषण दिइरहेको त्यो के अरे त्यो स्पिचबाट चाहिँ यता पछाडि जानु, यस्तो गर्नु त्यस्तो गर्नु भनेर मिलाउन खोजिरहेको, त्यो पनि आइडियै छैन।
छैन। मलाई जस्ट I remember एउटा ग्रुप थियो, वाट्सएप ग्रुप थियो। वाट्सएप ग्रुपमा चाहिँ सुदन दाईले इन्फर्मेसन्सहरू फ्लोट गरिरहनु भएको थियो। So it was influencers group कि के भनेर, जुनमा चाहिँ इन्फ्लुएन्सर्सहरूलाई, किनकि एक हिसाबले
इन्फ्लुएन्सर्स ग्रुप त्यस्तो पनि थियो।
इन्फ्लुएन्सर्स ग्रुप भन्ने बनाएको थियो, तर that was just like September 7मा बनाएको थियो जस्तो लाग्छ मलाई, होइन, 7मा बनाएको थियो।
एक दिन अगाडि सेप्टेम्बर 7मा चाहिँ इन्फ्लुएन्सर्स ग्रुप
हजुर, ग्रुप भनेर बनाएको थियो, किनकि सबभन्दा बढी चाहिँ सोसियल मिडिया ब्यान हुँदा चाहिँ इन्फ्लुएन्सर्सहरूलाई परेको थियो नि त त्यो धक्का।
वाट्सएप भन्नाले भिपिएनबाट कसैले वाट्सएप चलाइरहेछ भने
अनि त्यो ग्रुप एक थियो, त्यो ग्रुपमा चाहिँ त्यसको एक्सेस चाहिँ मैले पनि पाएँ। अनि म त्यहाँ आएर भएँ, अनि त्यहाँ जस्ट इन्फर्मेसन्सहरू मात्र फ्लोट भइरहेको थियो। अनि जस्ट त्यहाँ चाहिँ कस्तो थियो भने त्यहाँ जाँदा कुनै ठाउँमा के भइरहन्छ, कुन कुन ठाउँमा चाहिँ अब that's gonna be a very ठुलो क्षेत्रमा हुन्छ नि त त्यो प्रोटेस्ट, अब कहाँ के भइरहेछ भने अपडेटहरू पनि दिइराख्ने हिसाबले चाहिँ त्यो ग्रुप बनेको थियो। र भोलि कति बजे कहाँ भेट्ने, कसरी गर्ने भन्ने हिसाबले चाहिँ त्यहाँ कुराहरू भइरहेको थियो। तर त्यहाँ हामीले कुनै पनि भोइलेन्सको कुरै थिएन क्या त्यहाँ।
कसले बनाएको ग्रुप पनि थाहा छैन।
होइन, त्यो ग्रुप त जस्तै इन्फ्लुएन्सर्सहरू नै, जस्तै इभन निमेश दाई वाज that, Karishma the was that, जस्तै सुदन दाई वाज that त्यही ग्रुपमा, होइन। सुदन दाईको मैले नम्बर पाएकै त्यही ग्रुपबाट हो। When I call him first time, मैले 24 गते चाहिँ बिहान दाईलाई कल गरेको थिएँ, मैले त्यहीँबाट नम्बर लिएर कल गरेको थिएँ।
भोलिपल्ट कल गर्दाखेरि। इन्ट्रेस्टिङ। सो इन्फ्लुएन्सर ग्रुप एउटा बन्यो, इन्फ्लुएन्सर ग्रुप बनिसकेपछि अपडेट पनि थियो, बट एनिवेज तिमी गयौ होइन दिदीसँग, लाइक म पनि जान्छु भने त्यतिखेरसम्म आइडिया छैन को के हो, कसो हो, के हुन्छ, कसो हुन्छ, केही आइडिया छैन।
गएँ।
Then what happen?
त्यो पछि त्यही मलाई भने त त्यहाँ एउटा प्रोटेस्ट गर्नु थियो, तर मलाई एउटा थाहा थियो कि I had my ethics, के गर्ने के नगर्ने। अनि आन्दोलन हो, तर आन्दोलन मैले गर्न खोजेको, देख्न चाहेको आन्दोलन कस्तो हो भन्ने चाहिँ मलाई थाहा थियो, होइन। मलाई आन्दोलनमा जे पनि हुनसक्छ भनेर गएको होइन क्या म। आन्दोलन राम्रो हुनुपर्छ, हाम्रो राम्रो तरिकाले, ढङ्गपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ भन्ने मलाई थियो। त्यहाँ जाँदै गर्दा जब गएर फर्स्टमै त्यो जब असुर ग्यासको एउटा राग आयो, होइन, त्यसले आँखा साखा पोल्न थाल्यो। लाइफमा फर्स्ट टाइम रियलाइज गरेँ कि ओहो असुर ग्यासले त यस्तो हुँदो रहेछ, होइन। त्योपछि करिश्मा दिदीले ठ्याक्क के भन्छ भने भाइ भाग भनेर मलाई समाइस्यो। मैले कहाँ भाग्दै जाने हो, होइन, यसमा जाने हो, यसलाई रोक्ने हो भनेर म जब रोक्न थालेँ, ढुङ्गा हान्न रोक्न थालेँ भने त एउटा ढुङ्गा चुइँ कानलाई छोरो गयो दाइ। त्योपछि बिचमा उभिनु हुँदैन रहेछ, बिचमा उभिनु हुँदैन रहेछ भन्ने भयो। त्योपछि नउभिएपछि त्यहाँबाट मिलाएर भित्री बाटोबाट हामी एभरेस्ट होटल अगाडि निस्क्यौँ करिश्मा दी र म। अनि त्यहाँ जुन माथि अलिकति वाटर क्याननहरू चल्न थालिसकेको थियो, असुर ग्यासहरू चल्न थालिसकेको थियो, गोली चलेको थिएन, गोली चलेको थिएन। त्यो हुँदा चाहिँ म के थियो भने अब त्यहाँ रोक्नुपर्छ, रोक्नुपर्छ। त्यो माथि जब क्राउड जान थाल्छ त माथि कुनै प्रकारको घटना घट्न सक्ला, त्यो घटनालाई रोक्ने हो भने चाहिँ बिचमा सबैजना बिच बाटोमा थचक्क बसिदिउँ, so that no one will pass माथि। तल माइती घरबाट जुन क्राउड आइरहेको थियो थचक्क बस्यो भने त कोही जान पाएन नि त।
बुझेँ मैले, तर तिम्रो आवाज त बडो सानो थियो होला त्यतिखेर।
अनि त्यही मोमेन्ट हुँदा सुक्यो आवाज।
को थियो त्यतिखेर लिड गरिरहेको आज फर्केर हेर्दाखेरि कि होइन, कसले चाहिँ एक्चुअल लिडर चाहिँ को थियो जस्तो लाग्छ त्यतिखेर कि, अथवा कसले चाहिँ सबसे धेरै ट्राई गरिरहेको थियो? किनभने कसै माइकिङ गरे पनि देखाएको छु मैले, ट्रकमाथि चढेर भन्न खोजिरहेको पनि देखाएको छु, ऊ बब्लुकै देखाएको छु, आज त बब्लु त मन्त्री हो होइन भनिसकेपछि मुसुका हाँस्यो होइन, म बुझ्छु,
त्यो मोमेन्टमा होइन त्यो मोमेन्टमा होइन, त्यहाँनिर त्यो मोमेन्टमा चाहिँ एभरेस्ट होटल अगाडि सबलाई बसाउनुपर्छ भन्ने इनिसिएट चाहिँ मैले गरेको थिएँ, होइन। जबकि कति मान्छे म नाम लिनँ, तर त्यहाँ सेभरल कन्टेन्ट क्रिएटर जो छेउछेउमा उभिएको थियो बस्नै मानेको थिएनन्। बस्नु भन्दा अब कन्टेन्ट क्रिएटर हो नि त कोही, I won't be specific होइन, व्यक्ति विशेष नहो, तर बस्नै नमान्ने होइन।
नाम लिन्न ठिक छ।
अनि बसौँ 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 भनेर धेरै प्रयास गऱ्यो, बस्छन् सबैजना, 5 मिनट बस्छन् फेरि जुरुक्क। अनि त्यहाँबाट कस्तो भयो भने सबैजनालाई तल पठाउँ, सबैजनालाई तल माइती घरतिर पुस गरौँ, so that it's gonna be peaceful over there भन्ने थियो क्या मलाई। सो सबैजना ह्युमन चेन बनाएर सबैलाई तल लगाउँ भनेर प्रयास गरियो दाइ। So I tried a lot, तर त्यो रोड ठुलो छ, दायाँदेखि बायाँसम्म ह्युमन चेन कसैले कसैले तोड्ने तोड्ने जानै नमान्ने मान्छेहरू होइन, त्यहीँ बस्नुपर्ने वा मासतिर जाउँ भनेर भन्ने। अब त्यो धेरै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो त्यहाँ, एकदमै धेरै थियो। अनि त्यहाँबाट तल जान खोज्दा अब आए बाइकहरू बाइकहरू बाइकहरू।
बाइक आए
त्यो बाइकवालासँग एटलिस्ट पनि 50वटा बाइकर्सहरूसँग म जुधेँ होला दाइ कि just take a U-turn, let's go down, let's go down, let's go down. अनि त्यो बाइकर्सहरू कहाँबाट छिरे पनि मलाई थाहा छैन क्या दाइ, किनकि I remember माइती घरबाट म त्यहाँबाट बाइक छिराउन खोज्दा छिर्न पाइँदैन भनेर प्रहरीले रोक्नु भएको थियो मलाई त्यहाँ।
यो बाइकर ग्रुप यो बाइकको ग्रुपहरू भने
यो बाइकरहरूमा त टन्नै थिए दाइ, जस्तै यहाँ मेजर
धेरै छैन त। ए छ, 50-50जना छ बाइकको ग्रुप।
होइन 50जना छरिएका थिए दाइ, यो चाहिँ एकै ठाउँमा देखिया छ, तर त्यो बेला छरिएका थिए। सो मलाई माइती घरबाट छिर्न त्यहाँ छैनन् होइन, बाइक आउने ठाउँ नै कहीँ छैन। अब यिनीहरू चाहिँ कहाँबाट आए? किनकि म माइती घरमा राख्न नपाए, त्यहाँबाट बाइक छिराउन नपाएर त्यहाँबाट निस्केर अनामनगर पुल हुँदै बानेश्वरमा पुगेर चिया अड्डामा राखेर चाहिँ बाइक निस्केको थिएँ कि पार्किङमा निस्केका थिएँ। उनीहरू त्यहाँ कसरी कहाँबाट छिरे पनि मलाई थाहा छैन। अनि बाइकर्सहरूलाई सबलाई निकाल्न खोज्दा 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 कतिले झगडा गरे, कतिले मुख छाडे, कतिले ए के भयो त हामीले पड्काउँदा के भयो, हामीले उ गर्दा के भयो, हे भगवान् हामीले आन्दोलन गरे हो, तिमीहरूले हेलमेट नलाउनको लागि, हर्न बजाउनको लागि, बाइक पड्काउनको लागि आन्दोलन गरे हो त होइन। This is भने नि दाइ, I fought, I literally fought.
त्यो भन्यो तिमीले।
Karishma दिदीको झगडा पऱ्यो त्यहाँ, वर्षा दी हुनुहुन्थ्यो, वर्षा जङ होइन, निमेश दाईको वाइफ वर्षा दी झगडा गर्नुभयो होइन। अनि
ल एकछिन पज गरेर त को को छ यो भिडियोमा? ट्रकमाथि हेर त पछाडि त सुदन, अरू को छ यता हामीले चिन्ने?
यो त मैले देख्दै देखिनँ नि दाइ, यो आइडिया छैन।
यो त आइडियै छैन तिमीलाई।
यो बेला चाहिँ म माथि थिएँ
Okay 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 okay. अनि
होइन। अनि त्यहाँ त्यो बाइकर्सहरूसँग झगडा गर्दा I still remember calling ट्राफिकको number phone गरेँ क्या, ट्राफिकको नम्बरमा डायल गरेँ। अनि I said हिम कि जस्तै यो बाइकहरू जुन छिरेको छ यसले गर्दा ठुलो दङ्गा मच्चिन्छ होइन, यहाँ धेरै झडप भइरहेको छ बाइकले गर्दा, सो यो गरेर कन्ट्रोल this होइन, सिआरबी लिएर आउनुहुन्छ के लिएर आउनुहुन्छ, यो सबैलाई स्विप गरेर बाहिर निकालिदिनुहोस् भनेर I said them.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.